मासु धेरै खाइयो यार।
धेरै मासु खाइयो, धेरै नखाम मासु। सो हेलो नमस्ते, welcome back to my channel. Hope तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै आजको भ्लग मुन्धुमबाट सुरु गर्दैछु। आजको भ्लग चाहिँ मैले अनि यति बेला हामी चाहिँ आज मुन्धुमतिर आइरहेको छौँ। अनि यति बेला चाहिँ यस्तो मौसम छ कि यति दामी मौसम छ, खतरा छ, चक्की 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 क्वालिटीमा मौसम यस्तो दामी खुलिरहेको छ। अनि म चाहिँ यहाँ चाहिँ बसेर भिडियो सुट गर्दैछु भनौँ न, भिडियो बनाउँदैछु भनौँ न एक्लै। अब भित्र दाइहरू बस्नुभएको छ, दुईजना दाइहरू। म चाहिँ नि यसो बाहिरतिर निस्किनु त यति राम्रो भ्यू किन छोड्ने भन्ने कुरो भयो। अनि म चाहिँ यहाँ भ्यूहरू देखाउँदै तपाईँहरूलाई चाहिँ मैले भ्लग सुरु गरिसकेँ। मैले यहाँ डाँडामा आएर अनि यस्तो यस्तो दामी छ क्या भ्यू चाहिँ, आमामामामा, कुरै नगर्नुहोस् होइन। अनि के भन्छ, आज धेरै दिन पछाडि घाम लागेर पनि होला यस्तो दामी दिन खुलेको होइन। मेरो योभन्दा अगाडिको भ्लगमा पनि हेर्नुभयो होला, त्यो चाहिँ योभन्दा आज शनिबार हो, योभन्दा ठ्याक्कै 6 दिन अगाडि अर्को यो अगाडिको शनिबारको भिडियो थियो। अनि यस्तो दामी त्यति बेला पनि राम्रो एकदम दिन खुलेको थियो नि त। अनि त्यही भएर मैले भिडियोहरू चाहिँ बनाएको। अन्त पारीको यस्तो हिमाल देखिरहेको छ कि अहिले चाहिँ हिमाल देखिरहेको छ। अनि खोइ के देखाउनु अब अरू, त्यही हो। अनि हामी तिनजना निस्केको यहाँ माथि डाँडामा चाहिँ, अनि तिनजना यसो निस्किदिएको नि यति बेला चाहिँ भनौँ 3 बज्नै लागिसक्यो। अब यहाँनिर अब खाजाहरू खानुपर्ने हुन्छ हामीले चाहिँ। अनि त्यस पछाडि हामी फेरि यताउता घुम्छौँ होला, अनि त्यस पछाडि झर्छौँ होला तलतिरै बजारतिरै। अनि अस्तिको भ्लगमा चाहिँ मेरो अलिकति माइक प्रब्लम भइरहेको थियो कि, अनि माइक प्रब्लम भएर त्यति धेरै राम्रो साउन्ड पनि आएको थिएन। आजको चाहिँ कस्तो छ त्यो पनि थाहा छैन, अब हेरौँ भिडियो एडिट गर्दा थाहा भइहाल्छ। अनि त्यही हो, अरू के भन्नु र है। यो पार्क छ यहाँ चाहिँ होइन, यो चाहिँ मुन्धुम पार्क, मुन्धुम रिसोर्टको पार्क चाहिँ यतातिर माथितिर छ। अनि जस यहाँ राम्रो भइसकेछ परतिर चाहिँ। म चाहिँ यहाँ निकै समयपछि आएको नि त, अनि त्यही भएर अलिकति राम्रै रहेछ ठाउँहरू। यो ठाउँ भनौँ, यो तिनवटा यो बस्ने ठाउँहरू पनि एकदम राम्रो भइसकेछ, अब चाहिँ फिनिसिङ भइसकेछ। अनि यतापट्टिको भ्यू देखाउँ भनेर तपाईँहरूलाई हिँडेको। यहाँ माथि चाहिँ म गएन, सायद अहिले एकछिनमा जान्छु होला, गइहालेँ भने पनि गएन भने पनि ठिकै छ। अनि तपाईँहरूलाई म यतातिरको भ्यू देखाउँ भनेर आएको। खासमा माइकले कतिको काम गरिरहेछ त्यो चाहिँ मलाई थाहा छैन, भरे एडिट गर्दा मात्रै थाहा हुन्छ। सो यतापट्टि चाहिँ यस्तो दामी ठाउँ छ क्या, यस्तो दामी छ। तपाईँहरूलाई कस्तो लाग्छ यो भ्यू देखेर यसो कमेन्ट गरिदिनु होला मन परिहालेछ भने होइन। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला भन्न चाहिँ अरू के भन्नु पर्यो। यस्तो छ है, के भन्छ, घरि मजाले घाम लागिरहेको छ, घरि लागिरहेको छैन, त्यही पनि ठिकै छ। अलिक तातो घाम लागेन भने त अब जाडोले चिसो चिसो छ नि त, चिसो छ। अनि यस्तो मजाको फुल रहेछ यहाँ चाहिँ बाँकी। यो चाहिँ अब तिहारमा उब्रेको फुलहरू मजाले फुलिरहेको रहेछ। अनि यसो तपाईँहरूलाई यहाँ चाहिँ अब मुन्धुमको वरिपरिको परिसर देखाइदिउँ जस्तो लाग्यो क्या। अनि यसो कस्तो के छ भनेर अनि देखाइदिउँ जस्तो लागेर चाहिँ मैले भिडियो यताउता घुम्दै बनाउँदैछु नि, दुःख गरी गरी।
अनि फुल कति मजाले बाँकी फुलहरू फुलिराखेको छ क्या यहाँ चाहिँ। अनि यो गहिरा भइहाल्यो, त्यो माथि डाँडा भइहाल्यो, त्यो माथिको के अरे रूपाको डाँडा भइहाल्यो। त्यो ठ्याक्कै पर पर देखिएको त्यो हिमालको फेद यो भइहाल्यो हुर्लुङ। यतापट्टितिर कुरा गर्नुहुन्छ भने यो नुनथला भइहाल्यो। यता आउँदो हेर्नुहुन्छ भने यो घुम्ने ठाउँ भइहाल्यो, यस्तो मजाको ठाउँ। अनि त्यही हो, हामीहरूले चाहिँ भित्र खाजाहरू अर्डर गरिराखेको छौँ, बन्दैछ। अनि दुईजना दाइहरू चाहिँ गफ गर्दै बसिराख्नु भएको छ। म चाहिँ अनि बाहिर निक्लेर यसो भिडियो बनाउनुलाई निस्किसकेँ कि निस्केँ भनौँ न, के को निस्किसकेँ, निस्केर भिडियो चाहिँ बनाउँदैछु। मेरो मेन समस्या चाहिँ अब माइकले के काम गर्यो गरेन त्यो थाहा छैन क्या, अहिले एकछिनमा मात्र चेक गरेपछि थाहा हुन्छ। क्यामेरा एङ्गल यस्तो बनाउँदा पनि हुने रहेछ त। ल यी फुल फुलेर यस्तो दामी फुल फुलेको छ नि, के गर्नु। तिहार सकिसक्यो, मङ्सिर लाग्यो। यो यस्तो रातो छ, यी यहाँ छ, यहाँ यी यस्तो यस्तो। यहाँ चाहिँ मैले अलिकति यहाँनिर चाहिँ कुकुर सुतिरहेको छ, कुकुर। हेलो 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 हेलो, मेरो भ्लगमा स्वागत छ। बोल्दैन पनि केटो, बोल्ने भए त के के भनिसक्थ्यो नि, के गर्नु। ल म एकचोटि यहाँनिर चाहिँ सर्ट्स भिडियो बनाउँछु अब रिल्स है त, पछि गरेँ है त।
जेन्दा मासु धेरै खाइयो यार।
धेरै मासु खाइयो, धेरै नखाम मासु। ल हामी निस्किन लागेको यहाँबाट। हाम्रो भित्र।